11औं संस्करणको जिल्ला स्तरीय अन्तर college Sai Global Cup T20 cricket प्रतियोगितामा होराइजन जीबीएस र नविन औद्योगिक विजयी भएका छन्। शुक्रबार भएका दुई खेलमा होराइजन जीबीएसले भैरहवा नमुनालाई 99 रनले हराउँदै जित निकाल्दा नविन औद्योगिकले मणिमुकुन्द कलेजलाई 2 विकेटले पराजित गर्दै जित हात पारेको हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको होराइजन जीबीएसले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 178 रनको बलियो योगफल बनायो। उसका लागि कृष्ण कार्कीले 79, सचिन जीसीले 39, रोशन गौतमले 24 र अनुज अर्यालले 11 रन बनाए। बलिङमा भैरहवा नमुनाका दिनेश यादव, निश्चल आनन्द र सन्दीप रजालीले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङ गरेको भैरहवा नमुना 12 ओभर 3 बलमा सबै विकेट गुमाएर 79 रनमै समेटिरो। उसलाई सस्तैमा रोक्न बलिङमा होराइजन जीबीएसका कृष्ण कार्कीले 3, साहज अर्याल, रोशन गौतम र सहन मुसलमानले समान 2-2 विकेट हात पारे। भैरहवा नमुनाका सन्दीप रजालीले 36 र सन्तोष साउदले 35 रन बनाए। खेलमा Krishna Karki player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङमा आएको मणिमुकुन्दले 17 ओभर 3 बलमा सबै विकेट गुमाएर 91 रनको झिनो योगफल बनायो। उसका लागि रञ्जित खड्काले 25, केशव रायमाझीले 14 र अर्पण तिमिल्सिनाले 11 रन बनाए। बलिङमा नविन औद्योगिकका विशाल गिरीले 5, अर्जुन तरामु र अजय यादवले 2-2 तथा कुशल घिमिरेले 1 विकेट हात पारे। प्रत्युत्तरमा नविन औद्योगिकले 17 ओभर 5 बलमा 8 विकेट गुमाएर 94 रन बनाउँदै जित हात पार्यो। उसको जितमा विवेक जयसवालले 19, मदन कार्कीले not out 18, Keshav घिमिरेले 15 र स्वीकृत पौडेलले 12 रन जोडे। बलिङमा मणिमुकुन्दका अर्पण तिमिल्सिनाले 3, रञ्जित खड्का र सुजन भण्डारीले 2-2 तथा आर्यन विकले 1 विकेट लिए। खेलमा Vishal Giri player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। फागुन 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता रहेको खेल संयोजक नीरज प्रताप खाँडले बताए। प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, best batter र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्।